यतादेखि चाहिँ यस्तो देखिन्छ तलतिरबाट चाहिँ। सरी मम्मी, तपाईँको छोरीले राम्रो बाटो हिँड्नु सकेन। Hello everyone, welcome back to my channel. It's Nikriti. अनि आज चाहिँ म चाहिँ हाम्रो भोजपुर जिल्लाको सदरमुकाम भोजपुर नै हो, त्यहाँ जाँदैछु। अनि भाउजू चाहिँ अब साइली दिदी र मेरो साइली दिदी र अमिर चाहिँ धरानदेखि आउनुहुँदैछ। अनि भाउजू चाहिँ दाजुलाई लिन जानुभएको, म चाहिँ दिदीसँगै भोजपुर बजारतिर लाग्ने, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि मैले चाहिँ भिडियो खिचिदिइहालेको होइन त सोफियाजी?
हो।
आयो। अनि आज चाहिँ खतरा पानी, खतरा त नभनौँ,
खत्रै हौ, राति राति निन्द्रा नलागिकन होइन, खाना पानी पनि आएको होइन।
पानी परेको परे।
घरिघरि हसपोट मरिजान्छ, यतापट्टि फर्किन्छु हसपोट एक मात्रै दिन्छ, फेरि उतापट्टि फर्किन्छु दुई दिन्छ, घरि गइजान्छ।
अनि
कराउँदा कराउँदै
आज चाहिँ पानी रातिदेखि नै परेको, तर त्यस्तो ठुलो दरङरङ चाहिँ होइन,
तर आज त पानी आउँछ नि अरे।
सानो सानै तर परेको परे परेको परै छ। पानी जुम्रे पानी परिरहेछ, फिस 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 फिस।
जुम्रा परे पनि एक दुईवटा परोस् न, किटी किटी नआउनु काम नभएको बेलामा।
हो र। यता छोरी काका कराउनु हुँदैछ। म त भोजपुरतिर पो हौ काका। हजुर, स्मृतिले बोलाएर नि आन्टी। होइन, भाउजू त तल डाँडा खर्कासम्म मात्रै। हजुर। अनि हौ, यही बाटो चाहिँ 10 कक्षासम्म मैले धाएको बाटो यिनीहरू नै हो। के खोल्नु अरे, के अरे? यस्तो हुस्से छ, पानी पनि पर्नु थाल्यो, छाता ओढौँ न हौ।
ओर्नु नै
अनि भिजिसक्यो त।
ओर्नु त म त ओर्दिनँ।
हामी चाहिँ झर्दैछौँ। खासै भिडियो चाहिँ मजा आउँदैन हेर्नु पनि, अब यस्तै खिच्दै हालिदिन्छु।
लुगा भन्नु न, टोपी ओर्नु एकछिन यत्रो बनियो त
हस्।
छाता झिक्नु हो। कान्छालाई हिजो त्यत्रो भातु भनेको कान्छी ब्याग लगेर जानु न भनेर
हो र।
लिन्थिनँ जानुहुन्छ।
जादु।
तर मैले हिजो यस्तो सोचेको, मैले थाहा पाएको भए चाहिँ म कस्तो खतरा सरप्राइज गरेर जान्थेँ होला
के मम्मीलाई?
भन्थिनँ। अनि जान्थेँ। अनि एकैचोटि रुममा पुगेपछि त मम्मी त मम्मीलाई पनि नभने, दादालाई पनि नभने, तर दादाहरूले पनि सोचिसकेको थियो, म त जाने मात्रै उपस्थित मात्रै हुन्थ्यो होला।
ठिक छ त नि। अर्को ताल छ त हौ सोफिया।
छन त छ अर्को त के हुने कहाँ हुने,
के साह्रो नेपालमै हुन्छ नि, कहाँ हुन्छ?
जङ्गलको भएको छैन। आज हिँडिराखेको छ यहाँनिर।
अहिले भन्नु न, आज होइन।
अहिले अब भरे मान्छेको यो एक मुठी सासको भर छैन कि, भरे फ्याट्टै मऱ्यो भने त। अस्ति कान्छा त्यसै भन्नु थियो, कति त हाफ प्यान्ट नयाँ लगाउनु रहेछ, अनि किन लगाउनु भएको? म भोलि नै मऱ्यो भने चाहिँ कसले लगाउँछ भन्दै भन्नुहुँदैछ त्यस्तो।
अबुई
भरे भोलिपल्ट त हिँड्नु पऱ्यो, हिँड्दाखेरि चाहिँ चाकमा फोहोरै फोहोर
अनि भोलि नै मरिहाल्छु होला भनेर चाहिँ नि।
घोटिदिँदा घोटिदिँदा म चाहिँ ध्वंस। ओहो, परीको चाहिँ हात गल्यो अरे टक्कसँग चाहिँ नि म चाहिँ अब खिचिदिन्छु है त। साथीहरू, परीको हिँडाइ कस्तो छ हेर्नु त कृपया, अनि कमेन्ट पनि गर्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई। प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला है। अनि के गर्नु, हाम्रो हिँडाइ चाहिँ यस्तै छ टक्कसँगले। परी चाहिँ टक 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 हिँड्नुहुँदैछ अगाडि अगाडि, अनि म छु पछि पछि पछि। म चाहिँ पेतेर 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 फेरि बोलेको बोलेकै
बोल्नु न बोल्नु।
बोलेको बोलेकै गरिदिन्छु ल, गफ लागेको लागेकै। हामी चाहिँ फेरि तल चाहिँ कति कति ताल गनेर गनी नसक्नु हुन आँटिसक्यो।
कति ताल गइसक्नु भयो?
अब चाहिँ हामी चाहिँ हिँडेको हिँडेकै। अब फेरि परी त आज जाँदैछ, अब 2-3 दिन बसेर आउनुहुन्छ। अब म फेरि निस्किनुपर्छ। के गर्नु साथीहरू, कान्छासँग कराउँदै कराउँदै निस्किने हो।
यतिकै
अनि के गर्नु त, हाम्रोतिर चाहिँ पानी आएर फेरि बाटो नि कम्ता सिक्सिको भएको छैन, यस्तो हालत भइरहेछ। दिदीहरू चाहिँ कहाँ आइपुग्नु भयो थाहा पत्तो छैन।
थाहा पनि छैन।
हामी चाहिँ अब तल गएर आराम गर्ने हो मजाले। अनि
आराम गर्नु पाउँछौँ कि भा?
तपाईँहरू चाहिँ को बोलेको सोचिराख्नुहुन्छ होला, म चाहिँ निकृति नै बोलेको भनेर सोच्नु होला भन्दै। के गर्नु आज चाहिँ। तर अघि टिकटकमा हेरेको थिएँ मैले, पानी आउँछ नै भनेर भन्नु चाहिँ भन्दै थियो। खोइ कता कता कति परदेश परदेशमा चाहिँ एउटा परदेशमा मात्रै पानी नआउने अरे। अनि
परदेशको कुन
कुन परदेशमा पो हो। यता चाहिँ कोदो यस्तो भइसकेको छ है साथीहरू। यो चाहिँ हाम्रो बिउ गोड्दाखेरि यता रोपिसक्नु भएको थियो कोदो चाहिँ त्यति छिटो। अनि तर मकै पनि आमा यता त सुकि पो सकेछ त हौ। अनि परी चाहिँ टक्कसँगले नुहाएर चिरिच्याट्टै परेर दिदीकोमा जानुहुँदैछ, स्मृति दिदीकोमा। अब म चाहिँ 1-2 दिन चाहिँ एक्लै हुने भएँ।
म पढेको स्कुल पनि देखाउनु हौ, कस्तो तर देखिँदैन म पढेको।
अनि भोजपुर चाहिँ उता छ। ऊ परी पढ्नुभएको स्कुल चाहिँ यही हो।
देखियो र?
देख्यो देख्यो।
देखिएन नि हौ मजाले,
जाल्पा, किन जाल्पा? यही हो है स्कुल चाहिँ।
छल्लियो तर।
उतादेखि सोलिड देखिहाल्छ नि।
के रे जाल्पा किन नाम राखेको भन्नुभएको? जाल्पा चाहिँ किन राखेको भन्दाखेरि त्यो अस्ति हामी गयौँ न मन्दिर उताको, हो त्यो मन्दिरको नामै जाल्पा देवी हो कि।
ए
अनि त्यसो त्यही भएर स्कुलको नाम जाल्पा मावि राखिएको हो।
ठ्याक्कैले चिलायो मै।
यहाँदेखि देखिँदैछ देखिन्छ
ओए यो स्कुल देख्दाखेरि चाहिँ म टक्सरकै याद आयो।
हो।
ऊ माथि बसेर हेरिन्थ्यो, बसिन्थ्यो। यही हो स्कुल चाहिँ।
जङ्गलको भित्र छ म पढेको स्कुल चाहिँ 10सम्म। अहिले पनि पढाइ भइरहेछ त्यहाँ।
तर यो जङ्गल यो उको क्या, यो सबै स्कुलको भवन किन एउटै बनाएको होला?
ऊ सरकारले नै तोकेको होला क्या, कलर त येल्लो मात्रै लाउनु पाउने अरे नि त यस्तो शैक्षिक भवनहरू त भनेको चाहिँ मैले सुनेको, तर हो कि होइन है।
परी
अनि भिडियो चाहिँ भिडियो चाहिँ म मम्मीको फोनदेखि खिचेर हाल्छु नि त, मेरो फोनदेखि राम्रो आउँदैन अनि स्टोरेज पनि छैन, त्यही भएर मम्मीको फोनदेखि खिचेर हाल्छु। अनि अब तल पुगेर पुगिन्जेलसम्मको मात्रै भिडियो देखाउँछु। अनि त्यसपछि चाहिँ फोन भाउजू र अमिरलाई दिइहाल्ने हो। अनि त्यसपछि फेरि भोलिदेखि चाहिँ म भिडियो हाल्छु, हाल्नु त, तर जसरी भए पनि। कहाँ निस्केको? भिडियो त हाल्छु म। अनि तर आजको भिडियो चाहिँ खासै राम्रो भएन, त्यही पनि हेरिदिनु होला।
हेरिदिनुहुन्छ।
यो थोपडा हेर्नु होला। यता चाहिँ बाँदर जस्तो उफ्रेको उफ्रेको हुनुहुन्छ मेरो भाउजू चाहिँ।
आउनु न छिटो, आउनु न।
अनि दिदी र अमिर चाहिँ प्याउली आइपुगेको भन्ने खबर आयो हामीलाई भर्खरै। अनि हामी चाहिँ बिस्तारै बिस्तारै झर्नु भन्नुहुँदैछ, हामी चाहिँ बिस्तारै बिस्तारै नै झर्छौँ साथीहरू।
छोरी यहाँ आउनु न। उसको भरि
डान्स गर्नु न एकताल, गर्नु न हौ।
आउनु न। बस्नु आउँदिनँ क्या मलाई, आउनु न छिटो।
हामीले चाहिँ भाउजूकोमा एउटा टिकटक बनाएको, हाँसो उठ्दो भयो। हामी चाहिँ रोडमा आइपुगिसक्यौँ है साथीहरू, झन्डै लडे। यही हो रोड चाहिँ। उफ, कस्तो गनायो, डिजल हो कि पेट्रोल हो पनि चिन्दिनँ। अनि साथीहरू, स्मृति र अमिर चाहिँ आइपुगेको छैन, म र भाउजू यही पार्टीमा पर्खिन्छौँ। अनि त्यसपछि उनीहरू आउँछ, अनि म चाहिँ चढेर दिदीसँग जान्छु। भाउजू चाहिँ निस्किनुहुन्छ। गाडी पनि हुँदैन हौ हाम्रो रोडमा त, के भन्नु र। भित्रै त बस्नु होला नि होइन? भित्रै त बस्नु होला। हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ आइसकेको छौँ पार्टीमा। अनि साथीहरू, म चाहिँ भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ, किनभने मैले तपाईँहरूलाई अघि नै जानकारी गराइसकेको छु। यो चाहिँ मम्मीको फोन हो। जहिले पनि म चाहिँ मम्मीको फोनदेखि भिडियो बनाएर हाल्छु। त्यही भएर यो फोन चाहिँ अब दिइहाल्नुपर्ने हुन्छ भाउजूहरूलाई। अनि त्यही भएर म चाहिँ यहीँ भ्लग एन्ड गर्छु। सबैजनाले भ्लग हेरेर साथ दिनुहोला, हेर्नुभयो होला, रमाउनु भयो होला भन्ने आशा राख्दछु। भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ म चाहिँ अहिले बिदाई हुन्छु साथीहरू। Bye bye.